दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले न्याय पाउने दिन, न्याय मरेको छैन भनेर नेपाली जनताहरूले आशा गरेको दिन हो। दर्शक महानुभावहरू, रवि लामिछानेलाई निकै प्रतिशोध साधिएको छ, तर आज रवि लामिछानेले जेलबाट छुटकारा पाउलान् त, उनी साँच्चीकै निर्दोष होलान् त, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यदि दर्शक महानुभावहरू रवि लामिछानेलाई फसाउन खोजिएको हैछ भने ती अपराधीहरूलाई उल्टै दर्शक महानुभावहरू जनताहरूले सजाय दिनु पर्दछ। यदि यस्तो लाग्छ भने तपाईहरूले कमेन्ट बक्समा गई यस we want Rabi Lamichhane भनेर लेख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अधिकांश काङ्ग्रेसका भ्रष्टाचारी नेताहरूलाई यो सरकारले धमाधम काङ्ग्रेस नेता लक्षित मुद्दाहरू अगाडि बढाएको छ र भित्र लुकेको नियत के छ त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, उन्मुक्ति दिनको लागि यो सब पर्फर्मेन्स रचिएको देखिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेले 34 दिनमा सबै तस्कर नियन्त्रणमा लिए, अहिलेका गृहमन्त्रीले काम गर्न नसकेको भन्दै सांसदमा आवाज उठेको छ। रासपाका सांसद झाले टिप्पणी गर्दै न्यायालयप्रतिको विश्वास कमजोर हुँदै गएको बताइएको छ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको सुनाइ प्रधान न्यायाधीश सहितको इजलासमा परेको छ। दर्शक महानुभावहरू, आज न्याय पाउनेमा नेपाली जनताहरू आशावादी छन् र दर्शक महानुभावहरू 1 खर्ब 88 अर्ब ऋण थप ओली सरकारले थपेको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् पहिलो खबरतर्फ लाग्यौँ। दर्शक महानुभावहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले न्याय पाउने दिन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज सुनवाई हुने सम्भावना बढेको छ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा सुनवाई हुने भएकोले सो सम्भावना बढेको हो। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईका लागि यसअघि पटक पटक पेशी तोकिए पनि हेर्न नमिल्नेमै रहँदै आएको थियो। सभापति रवि लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमान रवि लामिछानेलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। दर्शक महानुभावहरू, रवि लामिछानेले आज दर्शक महानुभावहरू न्याय पाउने दिन, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद झाले न्यायालयप्रतिको विश्वास कमजोर हुँदै गएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद समेत रहेका नेता मनिष झाले न्यायालयप्रतिको विश्वास कमजोर हुँदै गएको टिप्पणी गरेका हुन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले हालका गृहमन्त्रीले भाग खोजेको कुरा पूर्व प्रधान न्यायाधीशले नै सार्वजनिक गरेको दावी गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले केही महिना अगाडि भन्नुभएको थियो। झाले भने, नेपाली काङ्ग्रेसको वर्तमान गृहमन्त्रीले न्यायाधीश सिफारिसमा मेरो पार्टीको यो यो व्यक्ति परेन भने मलाई गाह्रो हुन्छ भन्न जानु भएको थियो, उनले भनेकी छन्। यसैबीच उनले थप भने, न्यायालयले राजनीतिक संरक्षण गरेकै कारणले न्यायालयप्रतिको विश्वास कमजोर हुँदै गएको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच 34 दिन गृह मन्त्रालय सम्हाल्दा रवि लामिछानेले सबै तस्करहरूको सातो खाएको र नियन्त्रण लिएको, तर हालका गृहमन्त्रीले भने ठुलो ठुलो हेरेर बसिरहेको उनले बताएका हुन्। रासपाका सांसद मनिष झाले 34 दिन मात्रै गृह मन्त्रालय सम्हालेका रवि लामिछानेले सबै तस्करहरू नियन्त्रणमा लिन सकेको बताएका छन्। तर हालका गृहमन्त्रीले भने नाटक गरिरहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अहिलेका गृहमन्त्रीले कुनै पनि काम गर्न नसकेको बताएका हुन्। उनले भने, भर्खरै क्यापिटल नेपाल नामक एउटा मिडियामा समाचार आएको छ र त्यसमा लेखिएको छ, जब गृहमन्त्री रवि लामिछाने आए तब सीमाबाट हुने चोरी तस्करी नियन्त्रणमा ठूलो सफलता मिलेको बताउँछन्, तर त्यसपछिका गृहमन्त्रीहरू तस्करी नियन्त्रणमा कुनै काम नगरेको बताउँछन्। यो हो हामीहरूले गर्ने स्टन्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले 34 दिनमा गरेको गृह मन्त्रालय सम्हाल्दै गर्दा कसरी तस्करी नियन्त्रण गरेका थिए भन्ने कुरा स्टन्ट हो भन्दै उनले प्रश्न गरेका छन्। साथै उनले न्यायालयप्रतिको विश्वास कमजोर हुँदै गइरहेको बताउँदै उनले न्यायालयले न्याय देला भनेर विश्वास गर्ने ठाउँ कहीँ कतै नरहेको पनि बताएका छन्। उनले भने आज न्यायालयले विभिन्न संरक्षण र दिइरहेको छ, संरक्षण त दिइरहेको छ, तर यो अभ्यासले गर्दा न्यायपालिकाको विश्वास कमजोर भइरहेको भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच ओली सरकारले 1 खर्ब 88 अर्ब ऋण थपेको छ। चालु आर्थिक वर्षमा 1 खर्ब 88 अर्ब 30 करोड रुपियाँ ऋण थपिएसँगै सार्वजनिक ऋणको भार 26 खर्ब 22 अर्ब 40 करोड 37 लाख रुपियाँ पुगेको छ। यो देशको कुल गृहस्थ उत्पादन जीडीपीको अनुपातमा 42.94% रहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा सरकारले 3 खर्ब 90 अर्ब रुपियाँ ऋण लिएको छ भने 3 खर्ब 8 अर्ब रुपियाँ ऋण भुक्तानी गरेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। आर्थिक वर्षको सुरुवातमा ऋणको भार 24 खर्ब 34 अर्ब 9 करोड 98 लाख रुपियाँ मात्रै थियो। वैशाख मसान्तसम्म आन्तरिक ऋण 12 खर्ब 66 अर्ब 70 करोड 45 लाख र बाह्य ऋण 13 खर्ब 55 अर्ब 69 करोड 92 लाख रुपियाँ रहेको छ। आन्तरिक ऋण जीडीपीको 22.20% र बाह्य ऋण 23.76% रहेको छ। वैशाखमा सार्वजनिक ऋण प्राप्त गर्ने भन्दा साबा भुक्तानी बढी गरेकाले अघिल्लो महिनाको तुलनामा कुल सार्वजनिक ऋणको दायित्व केही घट्न गएको बताइएको छ। दर्शक महानुभावहरू, देशलाई भट्टाभट ऋणमा डुबाउँदै यी नेताहरूले के गर्दैछन्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका विभिन्न काण्ड, ठगी र भ्रष्टाचारमा मुछिएका नेताहरूलाई चोख्याउने चालबाजी सरकारले देखाउन थालेको छ। वर्षौं र महिनौदेखि थाती रहेका मुद्दा धमाधम अगाडि बढाइँदै उनीहरूलाई चोख्याउने खेल सुरु भएको विश्लेषण भएको छ। यसैबीच सत्तारूढ दल मुख्य दल नेपाली काङ्ग्रेस एमालेभित्र अविश्वास र आशंका उत्पन्न बढ्दै गएको समयमा नै प्राय काङ्ग्रेस नेताहरू संलग्न भ्रष्टाचार काण्डका फाइल अगाडि बढाइएको छ। यसले दुईवटा कुराको सङ्केत गर्दछ। पहिलो, सत्ता र शक्तिको दुरुपयोग गर्दै ती नेताहरूलाई प्रक्रिया पुर्याएर चोख्याउने अर्थात् अदालतबाट सफाई दिन लगाउने, भविष्यमा त्यही विषयमा पुनः मुद्दा चलाउन पाइने छैन। अर्को, एमालेबाट प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले काङ्ग्रेसलाई साइजमा राख्न र त्रास देखाउनका लागि ती मुद्दा अगाडि बढाउन लागि हुन सक्छ। यसबारे स्पष्ट हुनका लागि अझै केही समय पर्खिनुपर्ने देखिएको छ। यता बिहिबार टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना व्यक्ति र दुई कम्पनी विरुद्ध मुद्दा दायर गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रकरणको उक्त मुद्दामा विशेष अदालतमा दायर गरेको हो भने यसबारे केही वर्षदेखि नै अख्तियारले छानबिन गरिरहेको थियो र मुद्दा लम्ब्याउँदै आएको थियो। यसपटक काङ्ग्रेस सरकारमै भएका बेला उक्त मुद्दा अगाडि बढाइएको छ। अझ दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने प्रचण्डलाई नेकपा एमाले चुनौती दिएको छ। जादुवाला नम्बर भएकाले भ्रम छर्दैछन्, सरकारको काम तथ्याङ्कमा हेर्नुहोस् भनेका छन्। दर्शक महानुभावहरू, सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सरकारले निराशालाई आशामा बदल्ने गरी नीति तथा कार्यक्रम ल्याएको र बजेट पनि ल्याउने तयारी गरेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै विपक्षीहरूले काङ्ग्रेस एमाले मिलेपछि देश ओह्रालो यात्रामा लाग्यो भन्दै भरम फैलाइएको जिकिर गरेका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै भने, जादुगरले कागजको पान्ना पत्ता राखेर हजारको नोट फुत्त निकाल्छु, तर त्यो सत्य होइन, त्यो केवल भ्रम हो। यो सांसदमा पनि त्यस्ता प्रवृत्तिहरू हामीले देखिरहेका छौँ। संसदमा केही जादुवाला नम्बर भएकाहरू यस्तो अभिव्यक्ति सुनिरहेका छौँ, त्यो केवल क्षणिक र भ्रमक रहेको नेकपा एमालेका ती नेताले बताएका छन्। सरकारले केही काम गर्न सकेन भनेर सदनबाट निराशाको सञ्चार गरेको प्रत्यापत्ति उनले जनाए। उनले सरकारले गरेको काम तथ्याङ्कमा हेर्न समेत चुनौती दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अब भ्रष्टाचार मुद्दामा अख्तियारको छानबिनमा तानिएकी नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँडले अब भैरवा विमानस्थलको भ्रष्टाचार खोज्ने भनेर अचम्मको एउटा दर्शक महानुभावहरू देशमा दृश्य देखिएको छ।
यसैबीच नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले बस्न अस्वीकार गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबारे भ्रष्टाचारको छानबिन गर्न गठित उपसमिति संयोजकमा नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँडलाई तोकिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले यसअघि भट्टराईलाई संयोजकको जिम्मेवारी दिएको थियो, तर भट्टराईले अस्वीकार गरेपछि संयोजकमा मन्जु खाँडको एन्ट्री भएको हो। आइतबार सिंहदरबारमा बसेको उपसमितिको बैठकले मन्जु खाँडलाई संयोजक चयन बनाएको मितिका सचिव तथा सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। पूर्व पर्यटन मन्त्री भट्टराईले आफूमाथि प्रश्न उठेको अवस्थामा संयोजकको भूमिकामा निर्वाह गर्न नसक्ने बताएका थिए। लेखा समिति सभापति ऋषिकेश पोखरेलले यसअघिको बैठकमा नेकपा एमाले सांसद अच्युत प्रसाद मैनालीको नाम प्रस्ताव गरेका थिए, तर सहमति नभएपछि आइतबारको उपसमिति बैठकले मन्जु खाँडलाई संयोजक बनाएको छ। दर्शक महानुभावहरू, मन्जु खाँड संयोजक रहेको यो उपसमिति सदस्यमा एमालेका भट्टराई, सराज अहमद फारुकी र अच्युत प्रसाद मैनाली, काङ्ग्रेसका श्याम कुमार घिमिरे अटाएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा लगायत पनि छन्। तर दर्शक महानुभावहरू, रोचक कुरा त के छ भने भ्रष्टाचार मुद्दामा अख्तियारको छानबिनमा तानिएकी मन्जु खाँडले नै भैरवा विमानस्थलको भ्रष्टाचार अब खोज्ने भएकी छिन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। के रवि लामिछानेले दर्शक महानुभावहरू न्याय पाउलान् त? यसबारे प्रतिक्रिया दिनुहोला।